आफ्नै बाटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, बिहानीको मन्द मन्द उदाउँदो सूर्यको किरणसँगै आज घाम लागेको छैन। सारै दिशा आकाशमा बादलहरूले घपक्क छोपिरहेको अवस्था छ। साउनको महिना। आज हामी लेकमा आलु खन्नको लागि जाँदैछौँ। बिचबिचमा ठुल्ठुला पहिरोहरू पार गरेर जानुपर्ने बाटोहरू छन् र यो लेकतिर जाने बाटो हो। हिँड छिट्टो, जिउ गल्लायो। हजुर, हामी लेकमा आलु खन्नु जाने बाटोमा हामी यतिखेर हिँड्दैछौँ। बाउ छोरी। र यतिखेर पनि मैले यतिखेर बाटोमा जङ्गलमा पाइने अर्ग्यानिक तरकारी, यानि कि यसलाई दौरे भनेर चिनिन्छ। यो अर्ग्यानिक तरकारी हो। यो वन जङ्गलमा प्रकृतिले दिएको उपहार जस्तै हो। यसलाई कसैले हुर्काउनु पर्दैन। यो वन जङ्गलले स्वयं आफै दिन्छ। यसलाई कुनै बिउ बिजन गर्न पर्ने, मलजल गर्न पर्ने, आफै हुर्किएर आफै उम्रिने गर्दछ। आधी घन्टा।
आधी घन्टा।
साउनको महिना, प्रकृति जताततै हरियाली छ। यतिखेर हामी लेकतिर जाँदैछौँ र यतिखेर चराचुरुङ्गीको सुमधुर आवाजले पनि प्रकृतिलाई अझै सुनमा सुगन्धता छुवाएको छ। यहाँ चराहरू आफ्नै मौलिक भाकामा गुनगुनाइरहेको आवाजहरू हामी सुन्न सक्छौँ। हजुर, यो मैले तपाईँहरूलाई उद्घोष गरेको थिएँ। यो हो लेकमा आलु खनेर राख्ने ठाउँ, गोठ।
देख्न सक्नुहुन्छ यहाँ आलु छ। Hello.
Hello.
How are you?
I am fine.
What is your name?
My name is Sumi Purja.
How old are you?
I am 9 years old.
हजुर, यसरी लेकमा आउँदा यसरी जुका लाग्ने गर्दछ, यसरी जुकाले खाने गर्दछ। तर लेक घुम्नुको मजा नै बेग्लै हुन्छ, किनकि लेकमा विभिन्न किसिमका अर्ग्यानिक तरकारीहरू पाउनुको साथै विभिन्न चराचुरुङ्गीहरूको चिरबिर आवाजहरू सुन्न पाइन्छ। छ्याङ छ्याङ खोला नाला झरनाहरू बगेको हामी देख्न सक्छौँ, सुन्न सक्छौँ। सँगै बस्ने, सँगै बाँच्ने, हाँस्ने र बोलाने यो जुनीमा यस्तै त होला नि दिलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन। गोठको बसाइ, यहाँ गोठको तरकारी, अर्ग्यानिक तरकारी बन्दैछ यहाँ। यो बेसार, यो खुर्सानी, यो नुन, तेल।
मम्मी, भयो? अब पुग्यो मम्मी? पुग्यो? गर्दै।
गोठको खाना। ठिक छ? मिठो छ? के खानु लाग्को?
हो, ओडे गुड।
के खानु लाग्को?
च्याउ अनि आलु अनि भात।
अविरल वर्षाको कारण यहाँ पहिरो आएर यहाँ हिँड्ने बाटो अस्तव्यस्त भएको छ।
हजुर।
उयो भरेर एउटा त्यो।
डराउँछ अन्त।
I am Miss India.
यस्तो त कालिम्पोङ।
I am Miss India. बाँदरको चाल जस्तो।
बाबु, एउटा खसी काट्ने दिनभरि लगाइछन् नि।
पहिला आयो के?
एउटा।